कालिम्पोङ बजार पनि देखाइदिउँ न त आज।
कालिम्पोङको बजार। यो 10 माइल।
यो 10 माइलतिर छ। हेलो। बजार त मजाले बनाएको छ अहिले त। यो बीजेपी सरकार आएर हो। अब हामी बजारतिर पस्ने है आशै। ओह्रालो ल।
यो ओह्रालो। हाट बजार, हाट बजार।
हाट बजारपट्टि जाउँ। कालिम्पोङ हाट बजार। यस्तो छ है कालिम्पोङ हाट बजार। हाम्रो यहाँ अर्ग्यानिक चाहिँ यहाँ हो नि। होस् दाजु, के छ? घुम्दै बिक्री हुँदैछ। ल। कालिम्पोङ हाट बजार चाहिँ यस्तै छ। रेनकोट किन्नु पर्थ्यो आसिङ।
हँ?
रेनकोट।
यहाँ त कहाँ?
पाउँछ नि रेनकोट। रेनकोट छ बहिनी? रेन छैन त यो रेनकोट। यहाँ रहेछ। रेनकोट छ बहिनी, भाबी? रेनकोट राम्रोमा छैन। ओ, आँप कसरी हो? झर्नुहोस् न। कालिम्पोङको हाटमा अब एकछिन घुमिदिउँ हो। आँप कुन चाहिँ हो? अनि हो। गुलियो छ? कसरी केजी? कुन आँप भन्छ यसको नाम?
दसरी आँप चोसेर खाने हो।
दसरी। यो चाहिँ लङ्गडा। कसरी हो यो?
यो चाहिँ 120, यो चाहिँ 100।
यो दिउँ न 100मा अन्त। के को 20 चाहिँ झुन्डाएको साथीभाइ। 60 रुपियाँमा ल्याएर 60 नै रुपियाँ अब खाने। भोलि पुग्छ त साथी हो। एप्पल कसरी? धनेज्यूको लागि आँप किन्दैछु आज चाहिँ म।
कति हाल्नु त?
1 किलो हाल्यो।
1 किलो मात्रै?
2 किलो हाल नि त हो। फ्रुट आज चाहिँ उसलाई। अस्ति चाहिँ जुलाबी लगेँ। आज फ्रुट। आज उसलाई फोन पनि गरेको छैन, सरप्राइज भिजिट गएको हामी।
कसलाई हो त?
छ नि हाम्रो दाजु तल। यो कसरी हो?
यो 150 रुपियाँ पावा, हरियो 120 रुपियाँ पावा।
गुलियो छ यो?
हजुर, रातो अलिक बेसी गुलियो छ, हरियो अलिक कम्ती छ।
माछा पनि त लानु पऱ्यो फेरि।
हँ?
माछा बोकिदिनुपर्छ उसलाई त। माछा खानु मन गर्छ अरे।
ए, हजुर।
यो 2 किलो भयो?
हजुर दा।
2 किलो यो भयो है। अरू गुलियो चाहिँ कुन चाहिँ छ र? यो एप्पल कसरी?
एप्पल यो 380 दा केजी।
केजी?
हुन्छ, तपाईँ 350 दिनु नि ल तपाईँलाई। यो लग्यो भने चाहिँ तपाईँ 300 दिनुहोस्। हो।
होइन, आफै 1 किलो थपेर बोक न, भइगयो।
2 किलो बोकेँ नि।
आफै आफै अहिले आँपको सिजन हो।
आँप भएको चाहिँ हो।
अँ।
आउँदैछौँ हामी।
हवस्।
उहाँ जाउँ त माछापट्टि।
माछा?
चाबी खोल्नु। यता आउनुहोस् न। यो चाहिँ हाट बजार। यहाँ ह्याकुलाहरू पनि पुरा रहेछ नि। कसरी छ ह्याकुला?
हजुर। हजुर, एकछिन यता बजार, मेन बजारतिर छु कि।
बच्चा पाउँदैन?
हजुर। त्यही त मेन बजारतिर।
यो बच्चा।
के भन्नुभयो?
कसरी बच्चा पर्छ?
त्यो हेरी हेरी।
हजुर।
नखोल्नु न एकछिन।
ठुलो भाले छ नि, 3 किलो 4 किलोको।
त्यस्तो भाले त
भाले बेच्नु चाहेको
यो लानु नि।
फोन नम्बर लेखेर दिनु त, फोन नम्बर लेखेर दिनुहोस् न। होलसेल 400मा डाल्नु नि।
400 त मैले खरिद राख्नु पर्यो, कुल्लीको भाडा निकाल्नु पर्यो।
नभेटी पुऱ्याएर गाडीमा हाल्नुपर्छ। सोर्स 400मा। येल्लो लेग चाहिँ चल्दैन दिदी फेरि।
येल्लो लेग त छैन नि फेरि, हेरिहाल्नु नि येल्लो लेग।
यहाँ किन्यो है दिदीलाई येल्लो लेग चाहिँ नो एलाउ छ नि त।
कति भयो हो?
कहाँको हो यो माछा?
यता उयो पारीबाट।
नम्बर दिइराख्नुहोस्, म फोन गर्छु। डेली हुन्छ तपाईँकोमा?
अगाडि छैन।
ठुल्ठुलो पठाइदिनु नि हौ, 2-2.5 किलो।
अलिकति छ त भाइ, लपु अलिअलि झोला।
मिलाउनुपर्छ त्यो। ल म फोन गर्छु, आज म उता गएको नि त। अहिले एकछिन गाडी कन्फर्म गर्नु पऱ्यो नि त।
ओ सर।
हजुर सर।
आउनुहोस् न।
अब खै त अस्ति उयो परबाट लगेको।
यहाँ लानुहोस् न सर। यहाँबाट लानुहोस् न ओ सर, यहाँबाट।
सर पो भन्नु थाल्यो त हामीलाई त। सर अरे।
राम्रो बोल्नु पर्छ नि त।
लानु नि हो।
कुन माछा यो?
यो 240 लानु टाउकोसँग।
कुन माछा?
रुई।
240।
रोहु माछा हो, रोहु।
रोहु। यो कतला हो।
कतला कसरी?
कतला टाउकोसँग 320।
टाउकोसँग।
टाउकोसँग।
यो टाउको बेगर चाहिँ?
टाउको बेगर 260 पर्छ। 260।
यो
टाउको निकाल्नु।
टाउकोसँग?
टाउकोसँग 240 छ।
200मा देऊ न यो। डल्लै। डल्लै हो, नतौली 200मा।
आधा केजी
यता उहाँलाई खिच्नु पऱ्यो नि। डल्लै 200मा।
कितना हुआ?
ठान्दैन फेरि 200मा दिन्छु भन्छ।
चल्नु
यता यता खिचौँ, यता यता।
500।
नदिने 200मा?
यो 2 किलो होला, कति होला?
सानो नानीहरूले उ त्यस्तो खानु जान्दैन कि।
कहाँको माल हो यो?
बिहारवाला हो।
हँ?
बिहार।
बिहारबाट कति दिनमा आइपुग्यो? भैया? औ, बिहारबाट कति दिनमा ल्याएको आयो भनेको?
70को पाउ 280।
सिलगढी जान्छ, सिलगढी जान्छ, सिलगढी जान्छ, सिलगढी यहाँ आउँछ।
1 किलो 900 ग्राम।
लु काटौँ। कुन कटिङ गर्ने?
होटल पिस राम्रो छ।
होटल पिस, होटल पिस भन्दैछ। लु कालिम्पोङको माछावाला भैया, कति साल भयो कालिम्पोङमा माछा बेचेको?
बहुत भयो।
कति वर्ष भयो?
कति वर्ष?
47 वर्ष।
47 वर्ष। घर कहाँ हो? घर चाहिँ कहाँ हो भनेको?
घर त कालिम्पोङ।
उता हो देश।
देश त अब यो देश भयो, यो विदेश भयो त।
अब
सालभर यहाँ बस्नु त 5 दिनको लागि त विदेशै भएन।
कहाँ हो खास चाहिँ?
बिहार।
कुन जग्गा, कुन जिल्ला?
मुजफ्फर।
मुजफ्फर।
होइन सर, होइन, यही घर।
के के बेच्छ? के के बेच्छ?
हाँ?
के के बेच्छ यहाँ?
माछामा?
माछा मात्रै बेच्छ? कुखुरा?
न, यसले त।
कतिजना नानी?
यसले पुग्नु भइहाल्छ, खानु
नानी कतिजना छ?
नानी कतिजना?
नानी दुई।
हँ?
दुईजना।
हट, तिमी बिग्रेको मुस्लिम रहेछ। बुढी कतिजना?
ए, बुढी त्यसै।
ए, यो मान्छे मुस्लिम होइन। यो मान्छे मुस्लिम होइन। मुस्लिमको दुईजना नानी भन्छ नि त, ढाँटेको होला।
हो, दुईजना हो, दुईजना।
ए, उसलाई गाउँबाट खेदेको रहेछ। तपाईँ मुस्लिम हो? कतिजना नानी?
पाँचजना।
ऊ पाँचजना उतापट्टि। बुढी कतिजना?
ए, बुढी एकजना पाल्नु गाह्रो पार्छ त, कतिजना पाल्नु?
मुस्लिमको दुईजना तिनजना बुढी हुन्छ त।
यहाँ हुँदैन, भाइ मात्रै हो। बाहिर को मान्छे तपाईँको सैकडामा 1% 2% हुन्छ हो।
कम्तीकम पाँचजनादेखि माथि हुनु पऱ्यो नानी।
बेसी बुढी राखेर राम्रो होइन त।
त्यसलाई पाल्नु पऱ्यो।
मुस्लिमले त पाउँछ नि बिहा गर्नु, हामीले पाउँदैन त।
पाउँछ नि त, हाम्रो छोरी पाउँछ, तर चाहिँ त्यसलाई पाल्नु साह्रो पर्छ नि अन्त।
बेसी
उनीहरू माछा बेच्दा भइगयो।
त्यसलाई भन्छ छाडा।
छाडा।
छाडा भन्छ।
तिमी छाडा होइन?
एउटा भयो।
कति किलो बेच्यो आज?
त्यही त बोनी गरेको, कति किलो बेच्नु?
बोनी आयो नबोलो, यो काटिरहेछ त माल।
यो त अब घरको लागि बेचाएको, खानु लागि।
160।
ल साथीहरू, अस्ति चाहिँ मैले ऊ यता किनेको थिएँ नि त, अस्ति उसकोमा किनेको थिएँ, आज उता किनेँ नि फेरि। ए यता त सब माछावाला त भिडियो पो हेर्दो रहेछ। बिक्री छैन? के भयो? कति बजी खोल्छ दोकान बिहान? 8 बजी। खाजा त यहीँ खाएको, घरमा नखाएको? नभ्याएर? कहाँ हो घर? हाँ? क्राउन लज मुनि। तपाईँको दोकान यो दुईजना चाहिँ को हो? उतापट्टिको चाहिँ भानिज। कुन कुन माछा आयो आज? यो के माछा?
यो पम्फ्रेट भन्छ, रूपचन्द भन्छ।
कुन चाहिँ माछाको अन्डा यो चाहिँ?
रौको।
यो खान्छ?
खान्छ। पकौडी बनाएर।
यो लग्यो नि मैले आज। बाट। आज उतापट्टि लग्यो नि त। ल, बिक्री हुँदैछ। कुन पिस अरे?
हेर्नुहोस् त माछा।
है, खतरा रहेछ माछा त। आमामामा। समुद्रकै रहेछ हौ। इन्डियन ओसियनकै रहेछ।
यो चाहिँ नदीको, समुद्रको होइन, नदीको।
नदीको। बिहारको, मुजफ्फरपुरको।
मुजफ्फरपुरको माछा ल्याएको।
अन्त मुजफ्फरपुरको। कहाँ दिल्लगी माछा किन्छौँ हामी? मुजफ्फरपुर नदीको माछा। अन्त।
सरजी, बिहार घुमेको छ?
सब घुमेको म, पुरा घुमेको।
पुरा। अहिले कि पहिला?
पहिला। लालु यादवसँग बसेको नि।
अहिले त राम्रो भयो।
लालुसँग बसेको हौ म।
ए, लालु त
मन पर्दैन लालु? लालुले गर्दै यता आएको होला तिमी।
अब चाहिँ अर्को बसेको छ, अर्को नेता।
130 आएको 60।
नीतिश कुमार सब।
नीतिश कुमार पनि सक्यो।
90 भयो। 10 कम्ती भयो।
मोदीले खेला खेल्यो, नीतिश कुमारलाई आउट गरिदियो। तपाईँहरूको चाहिँ यहाँ दुईजना हस्बेन्ड वाइफ हो? को? ए, बाउ छोरी पो रहेछ त फेरि। कति किलो बेच्यो आज?
खोइ, ओजन त भएको छैन। कति बेच्यो?
बेचेको छैन?
बेच्यो।
कति बजीदेखि बेच्छ?
कोही बेला 20-30 किलो, 50 किलो पनि बिक्छ, कोही बेला 10 किलो, 15 किलो पनि बिक्छ।
आम्माम, यो त कतिलो, यो कतला कि रौ हो?
रौ, बिहार।
बिहारको। कालिम्पोङ हाट पनि आज त्यति छैन रहेछ मान्छे। आसिङ, यता आउनुहोस् त। आउनुहोस् न। ए, हाट बजार। रेनकोट बेच्दैन?
रेनकोट त छैन नि।
रेनकोट छैन। अलिक आज हाट खुल्ला खुल्लै रहेछ। ए, बहिनीले ल्याएछ ब्रान्डेड फेरि। कहाँको हो यो चिज? अब ह्याँ गर्छ।
ब्रान्डेड।
ब्रान्डेड।
लानु न, धुलाबारीको ब्रान्डेड।
धुलाबारी ब्रान्डेड बहिनीको चाहिँ। यही हो दोकान तपाईँको? तपाईँको दोकान?
मेरो दोकान।
कसरी गोटा यो?
लानु नि, दिइहाल्छु नि।
अब भन्नु न यहाँ भिडियोमा अन्त दाम चाहिँ।
तपाईँलाई यो एकदम सस्तो 200 रुपियाँमा।
200 खालि?
200 खालि। ल।
अहिले आउँदा ल। अहिले यता ओह्रालो गएको नि त हामी अहिले। अस्ति एकजना बोजू आएको थियो नि मेरोमा, सब्जी बेच्छु म भन्दै थियो। जाउँ त भेटौँ।
लु न त, एउटा भिडियोमा बोली चाहिँ गरिदिउँ न त नि त।
अब कहाँ म अहिले कहाँ गएको मान्छे?
भिडियो बनाउँदा एउटा दाजुले किन्दै।
अहिले किन्छु, आउँछु म भन्दैछु त। ऊ बुढोले 100मा, उतापट्टि बिगाऱ्यो 100 भनेर। यहाँ एकजना बोजू आउँदै थियो।
सब्जी त तल्लोपट्टि
होइन, यो लाइनमै छ मेरो दोकान भन्दै थियो।
हाटमा राख्छ नि।
कालिम्पोङको हाट बजार यस्तो छ है साथीहरू। ए, मोमो थुक्पाको दोकान रहेछ यता।
यहाँ चाहिँ मोमो थुक्पा रहेछ।
म त्यसै अलिअलि
के को मोमो बेच्छ हौ यहाँ चाहिँ? मोमो के को? Only veg? अह, भेज पो रहेछ त आसेङ। नजाउँ उता त। हो त हो, बिक्री हुँदैछ। कति किलो बेच्छ हौ दिनमा? कति केजी? क्विन्टल जान्छ? शनिबार चाहिँ क्विन्टल चल्छ।
तपाईँको चाहिँ म धेरै हेर्छु है तर।
ल धन्यवाद भाइ, धन्यवाद। ल याकुलाको मोमो पाएको भए चाहिँ खान्थेँ भाइ। याकुला मोमो पाउँछ? ल ल, यहाँ शनिबार यहाँ हाम्रो भाइले चाहिँ के हो नाम भाइको? सुरज भाइको यो हाट घरको। ए, यता हो। के छ नि नाम? ए, यो दोकान रहेछ उहाँको। आज एकछिन तल गएको धनी ज्यू भेट्नु। भेटेको थिएँ। ल एकछिन कालिम्पोङ बजार पनि घुमाएर तपाईँहरूलाई देखाइदिएँ। अलिकति अहिले बिजनेस सबैको त्यस्तै भइरहेछ, अलिकति अफ सिजनै छ हो। ए, सब दोकानदारीहरू एकछिन अफ सिजन छ। दिदीको दोकान हो यो। दिदीकोमा एउटा चिज देखेँ मैले। यो दिदीकोमा एउटा के पाउँछ दिदी यहाँ? यहाँ दिदी के पाउँछ भनेको?
यहाँनिर? हुनु त उयो बाकस मात्रै हो कि।
हँ?
यस्तो त्यो उयो उसको सामान क्या, बोजू देउताको सामान।
यो बाइक कसको?
यो बाइक? यो बाइक त को हो?
थाहा छैन तपाईँलाई?
म त बस्तीको हौ।
म त यो बाइक पो हेर्न आएको थिएँ त।
रेलीपट्टिको हौ।
ए ल, बाइक दामी थिएछ नि यामाहा। ए, अहिले आउनुपर्छ ल बहिनी।
एउटा यसो भिडियोमा किन्छ, अर्को फोटो यसो हालेको।
अहिले आउँछु भन्छु, जबरजस्ती गर्छ लौ फेरि। यहाँ चाहिँ हजुर के बनाइदिएको? बुटहरू चाहिँ यहाँ रहेछ। खप्ने बुट चाहिँ कुन चाहिँ छ अहिलेको लेटेस्ट? कुन कम्पनीको?
ट्रेमर।
यो ठिक छैन, टिप ठिक छैन। नेमारले लाउने निकाल न।
त्यस्तो छ।
नेमारले लाउने। बाबुलो है, बाबुलो। ल, कति रुपियाँ?
480।
480? अहिले होस्, यो ठिक छैन, बर्खामा खप्दैन पनि।
आज दह्रो सपिङ छ त?
होइन, होइन, दह्रो होइन, घुम्नु मात्रै आएको, घुम्नु मात्रै।
Yes, yes, morning.
Hello, morning, morning दाजु। लु, अब लाग्नुपर्छ हौ आसेङ, ढिलो भयो। माछा काटिसक्यो होला हाम्रो। काटिसक्यो। होटल पिस।
460 रुपियाँ सब्जी।
कसरी चाहिँ 460 हुन्छ? 1 किलो 900 माछाको चाहिँ।
के भन्नुहुन्छ तपाईँ?
कति किलो रे?
1 किलो 900।
1 किलोको 200 भइगयो।
हँ?
केजीको 200 भयो।
1 किलो 200?
9 दुना 18। अन्त 180।
हँ? माछा यो 300 वाला माछा हो, तपाईँलाई दिएको छ।
कसरी किलो दियो?
300 बेचेको कि तपाईँलाई दिएको यो माछा।
के भन्छ यो
240 गरेर दिएको।
200मा दाम मिलाएको।
न, न, न।
अघि 200मा दाम मिलाएको।
किनेको छैन सर। महँगो छ।
यो मान्छेले धाँधली गर्यो नि हामीलाई। 200 भनेर काट्नु लगाएको होइन माछा टाउकैसँग? 200 भनेको थियो त अघि। 200 भनेको त अघि।
कस्तो त सर?
टाउकैसँग हौ।
टाउकोसँग त यो माछा राम्रो खान्छ, क्वालिटी।
थ्याट, के को क्वालिटी?
राम्रो क्वालिटी दिएको छ।
बिहार वाला यो चाहिँ
झन् त्यो।
दामी दिएको छ कि।